नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 9 अर्थशास्त्र विषय अन्तर्गत रहेर एकाइ 2 मा रहेको व्यष्टि अर्थशास्त्रमा पाठ 3 उत्पादनका साधनहरूसँग सम्बन्धित अभ्यासमा राखिएका थुप्रै प्रश्नहरूका उत्तरहरू लेख्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Let's start. हामीले हेर्न सक्छौँ अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस्। अति छोटो उत्तर भनेको भेरी सर्ट एन्सर क्वेसनहरू हुन्। परीक्षामा यिनीहरू 1 मार्क्सका सोध्ने गर्दछन् र 1 मार्क्सको सोधेपछि हामीले 1 लाइन वा एउटा वाक्यमा चाहिँ यी क्वेसनहरूलाई अर्थात् यी क्वेसनहरूका एन्सर लेखेर सक्दा निकै राम्रो हुन्छ। प्रश्न नम्बर कमा भनेको छ उत्पादनका प्रमुख चारवटा साधनहरू। अब भूमि, पुँजी, श्रम र उद्यमशीलता हुन्। अर्को भनेको भूमिलाई परिभाषित भनेको छ, माटो, पानी, वन जङ्गल यी सबै नै भूमि हुन्। त्यसपछि भूमिलाई किन स्थिर साधन भनिएको होला भनेको छ। भूमि स्थायी प्रकृतिको हुन्छ, भूमि एक ठाउँबाट अर्को ठाउँमा सार्न सकिँदैन, यो अचल हुन्छ, त्यसैले यसलाई स्थिर साधन भनिएको हो। भूमिको मूल्यमा किन विविधता हुन्छ भनेको छ। विविधता भनेको फरकपन हो। भूमिको उत्पादन शक्ति र भूमिको माग अनुसार मूल्यमा फरक पर्छ, त्यसैले भूमिको मूल्यमा विविधता हुन्छ। अर्थशास्त्रमा पुँजी भनेको के हो भनेको छ। अर्थशास्त्रमा पुँजी भनेको चाहिँ उत्पादनमा प्रयोग हुने मानव निर्मित साधन स्रोत साधनहरू हुन् अर्थात् हो। यसरी हामीहरूले क, ख, ग, घ, ङ गर्दै पाँचवटा एन्सरहरू यहाँ लेखेका छौँ, अर्थात् ङसम्मका प्रश्नहरूका एन्सर यहाँ लेख्यौँ। अब प्रश्न नम्बर च, प्रश्न नम्बर चमा भनेको छ हामीलाई पुँजीका कुनै दुई उदाहरणहरू दिनुहोस्। भवन, मेसिन, पूर्वाधार आदि पुँजीका उदाहरणहरू हुन्। अब पुँजी निर्माण भनेको के हो भनेर भनेको छ, त्यो हामीले लेख्यौँ। अब श्रमको अर्थ लेख्नुहोस् भनेको छ, यसको अर्थ यहाँ लेखेका छौँ। श्रम भनेको चाहिँ मानिसले गर्ने शारीरिक र मानसिक दुवै प्रयत्न हो। अर्को परिभाषा पनि छ, किताबमा लेख्नुहोला। श्रम किन उत्पादनको अनिवार्य साधन हो भनेको छ। अब उत्पादनका साधनको प्रयोग र परिचालन पनि श्रम मार्फत हुन्छ, त्यसैले यो उत्पादनको अनिवार्य साधन हो। अब उद्योग गरे बापत उद्यमीले प्राप्त गर्ने मूल्यलाई चाहिँ नाफा भनिन्छ। एकल स्वामित्व उद्यमलाई परिभाषित गर्नुहोस् भनेको छ, जुनलाई परिभाषित यहाँ गरेका छौँ। अब प्रश्न नम्बर अर्को हेरौँ ठलाई। यसमा भनेको छ हामीलाई एकल स्वामित्व उद्यमको उदाहरण भनेको छ। अब खुद्रा पसल अनि यी टेलर हाउस भए सिलाइ बुनाइका यिनीहरूलाई नै भनिन्छ। एकल स्वामित्व व्यवसाय कहाँ दर्ता गर्नुपर्छ भनेको छ, यो चाहिँ वाणिज्य वा आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा। अब साझेदार व्यवसायमा नाफा नोक्सानको बाँडफाँड कसरी गरिन्छ भनेको छ, ड पछि ढको एन्सर। अनि यसमा कसरी गरिन्छ त्यो हामीले लेखेका छौँ। साझेदारको दायित्व किन असीमित हुन्छ भनेको छ, त्यसको उत्तर हामीले यहाँ लेखेका छौँ। ठ ड ढ अण पछि अब त निजी र सार्वजनिक कम्पनीमा सेयर सदस्य कति हुनुपर्छ भनेको छ। यो जान्नै पर्ने कुरा हो है। निजी कम्पनीमा चाहिँ एकजना बढी कम न्यूनतम र म्याक्सिमम चाहिँ 101 जना भने सार्वजनिक कम्पनीहरूमा चाहिँ न्यूनतम है, न्यूनतम मतलब यसमा चाहिँ कम्तीमा पनि 7 जना सदस्य हुनु पर्यो र अधिकतम वा म्याक्सिमम जति पनि हुन सक्छन् हैन, सीमा छैन, हुँदैन यसको। अब प्रश्न नम्बर त पछि थ नेपालमा रहेका कुनै दुईवटा सार्वजनिक भनेको छ, नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण लेखेर भएको। अब दमा सार्वजनिक संस्थान स्थापना गर्नुको उद्देश्य भनेको छ, यसको उद्देश्य यहाँ लेखेका छौँ हामीले। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 मा सोधिएका भेरी सर्ट क्वेसनहरूका एन्सरहरू लेखेर सकेका छौँ। मैले भने यिनीहरूलाई एक वाक्यमा सक्ने प्रयास गर्नुहोला, बढीमा दुई वाक्य, त्यहाँभन्दा बढी नलेख्नुहोला, एक मार्क्सको लागि हो, मार्क्स हेरेर एन्सर लेख्नुपर्छ है परीक्षामा। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 2 लाई। यसमा भनेको छ हामीलाई तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। छोटो उत्तर भनेको भेरी सर्ट क्वेसनहरू हुन्, अर्थात् भेरी सर्ट क्वेसन एन्सरहरू हुन्। भेरी सर्ट क्वेसन एन्सरहरूमा हामीले बुझ्नुपर्ने कुरा भनेको 5 मार्क्सको आउँछ र कम्तीमा एक पेज वा 10-12 लाइन अनि 15-16 लाइन यति लेखेपछि पुग्छ। सकेसम्म एकै पेज लेख्नु होला, यति लेखे धेरै राम्रो हुन्छ। अनि अनावश्यक कुरा नलेख्नु होला, जति आवश्यक छ त्यति मात्रै लेख्नु होला, बस पुग्छ है। यो चाहिँ ग्रुप बी अन्तर्गत आउने क्वेसनहरू हुन् भनेर बुझ्दा पनि भयो। प्रश्न नम्बर कमा भनेको छ भूमिको परिचय उदाहरणसहित दिनुहोस्। अर्थशास्त्रमा उत्पादन कार्यमा प्रयोग गरिने सम्पूर्ण प्राकृतिक स्रोत साधनलाई भूमि, स्रोतलाई भूमि भनिन्छ भनेर लेखेँ। अब यिनीहरूको बारेमा लेखेको छु, माटो, पानी, वन जङ्गल, खोला नाला, खनिज लगायतका सबै प्राकृतिक वस्तुलाई चाहिँ भूमि भनिन्छ। यसरी दिएका छौँ हामीले यहाँ परिचय। तर मलाई एउटा धेरै विद्यार्थीहरूले भनिरहनुहुन्छ एन्सर लामो भयो, एन्सर लामो भयो भनेर। मैले चाहिँ त्यो कुरा यहाँ भन्न चाहन्छु, एन्सर लामो भयो छोटो भयो भन्दा पनि कति एन्सर आवश्यक छ भन्ने कुरा हो। छोटो उत्तर भनेपछि एक पान्नासम्म हुनुपर्छ र छोटो उत्तर भनेपछि अब तपाईँलाई कति मन लाग्छ, म यति मात्र लेख्छु भन्ने मन लाग्छ भनेपछि त्यति मात्र लेख्न सक्नुहुन्छ। यहाँबाट सबै चिज यहाँको मैले जे लेखेँ त्यही लेखिरहन पर्छ भन्ने छैन है। र मैले चाहिँ यहाँ एउटा विद्यार्थीलाई दुईवटा विद्यार्थीलाई हेरेर हुँदैन, जतिले भिडियो हेर्नुहुन्छ हैन सबैको लागि हो। त्यसैले अब सबैका लागि छुट्टा छुट्टै एन्सर त बनाउन सकिँदैन, तर अब धेरैको छुट्टै एन्सरको सजेसन आयो भने त्यो कुरा चाहिँ हो। तर 1 2 3 4 जनाले चाहिँ छोटो एन्सर चाहियो भन्नुहुन्छ, उनीहरूलाई चाहिँ लङ एन्सरको चाहिँ सर्ट एन्सरको सबैमा छोटै एन्सर चाहिएको जस्तो लाग्यो मलाई। त्यस्तो होइन, तपाईँले बुझ्नुहुन्छ होला पक्कै पनि, मैले सबै कुरा भनिसकेँ। अब चाहिँ ख नम्बर हेरौँ हामीले। ख नम्बरमा चाहिँ भूमिका कुनै पाँचवटा विशेषताहरू वर्णन गर्नुहोस् भनेको छ। भूमिका कुनै पाँचवटा विशेषताहरू। अब नम्बर 1 प्रकृतिको निशुल्क उपहार। भूमि भनेको चाहिँ प्रकृतिको निशुल्क उपहार हो, यसलाई मानिसले निर्माण गर्न र विनाश गर्न पनि सक्दैन, त्यसैले हो। अब दोस्रो पोइन्ट भनेको सीमित पूर्ति। व्यक्तिगत प्रयोजनका लागि भूमिको पूर्ति घटाउन वा बढाउन सकिने भए पनि कुल मात्रामा यसको आपूर्ति बढाउन र घटाउन सकिँदैन, अनि यस कारणले यो सीमित पूर्ति हो। अब तेस्रो पोइन्ट भनेको अविनाशी। भूमिको निर्माण र नाश असम्भव छ, दुवै असम्भव छ। भूमि प्रकृतिको निशुल्क वस्तु भएकाले यसको उत्पादन लागत हुँदैन, तर भूमि दुर्बल हुने कारण यसको मूल्य भने हो। 1 2 3। अब 4 स्थिर। दुर्बल भनेको चाहिँ त्यो कमजोरी हो है। स्थिर साधन भनेको चाहिँ भूमि स्थायी प्रकृतिको हुन्छ, भूमिलाई एक ठाउँबाट अर्को ठाउँमा सार्न सकिँदैन, भूमि अचल छ, जस्तै जग्गा, जमिन, हिमाल, पहाड आदि एक ठाउँबाट अर्को ठाउँमा सार्न सकिँदैन है। अब यसरी 1 2 3 4वटा पोइन्ट लेख्यौँ। अब अन्तिम पोइन्ट 5 निष्क्रिय साधन। भूमि उत्पादनको निष्क्रिय साधन हो, भूमिबाट लाभ लिनका लागि अन्य उत्पादनका सर्वसाधन आवश्यक पर्दछन् भनेर यसरी लेखेको छु मैले। यसरी पाँचवटा पोइन्ट अर्थात् पाँचवटा विशेषताहरूलाई हामीले वर्णन गरेका छौँ। अब यहाँबाट के के छोटो बनाउन चाहनुहुन्छ भने छोटो बनाउन सक्नुहुन्छ, अझै केही एड गर्न चाहनुहुन्छ भने एड गर्नुहोला, किनकि जरुरी छ है। जति सक्दो आफ्नो पोइन्ट भ्यू राख्न जान्नुभयो भने एन्सरहरूमा मार्क्स राम्रो आउँछ। अब प्रश्न नम्बर गलाई हेर्दैछौँ। यसमा चाहिँ हामीलाई पुँजी उत्पादनको मानव निर्मित साधन हो, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। यहाँ पुष्टि गरेका छौँ। पहिला पुँजीको परिचय दिँदै यसको लेखे पनि भयो होइन। पुँजी उत्पादनको मानव निर्मित साधन हो। मानवीय श्रम वा प्रयत्न बिना पुँजी निर्माण सम्भव हुँदैन, सम्भव छैन। भवन, मेसिन, औजार, सडक, सञ्चार, यातायातका साधन लगायतका पुँजीगत साधनको निर्माण र परिचालन मानव निर्मित मानवद्वारा गरिन्छ। यसरी लेखेको छु मैले। अब प्रश्न नम्बर घ, घमा चाहिँ हामीलाई अर्थशास्त्रमा श्रम भनेको के हो, श्रमलाई किन नाशवान साधन मानिन्छ, उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। उसरी त्यो नाशवान साधनको बारेमा अघि पनि लेख्यौँ हामीले है। अर्थशास्त्रमा श्रम भनेको चाहिँ उत्पादनशील कार्यमा श्रमिक सहभागी हुनु हो। श्रम भनेको चाहिँ मानिसले गर्ने शारीरिक र मानसिक दुवै प्रयत्न हो। अब श्रमलाई किन नाशवान भनिन्छ भन्ने कुरा हामीले लेखेका छौँ। नाशवान भनिनुको एउटा उदाहरण चाहिँ त्यहाँ मैले लेखेको छु, त्यसलाई हेर्नुहोला, बस पुग्छ। उदाहरणका लागि चाहिँ हसनले चाहिँ दैनिक ज्यालादारीमा काम गरे बापत रु 1000 कमाउँछ। यदि उनी कुनै दिन काम नगरी घरमै बसे भने उनको उक्त दिनको आम्दानी र श्रम दुवै नाश हुन्छ। यो कसो हो भनेपछि जस्तै मैले एक दिनको 300-400 रुपियाँ कमाउँछु ज्यालादारी गरेर भनेपछि अब यदि कुनै कारणवश म सन्चो भएन रे, अर्थात् म बिसन्चो भएर जान पाएन भनेपछि मैले जति कमाउँछु नि 400-500 होइन कति कमाउँछु त्यो पैसा चाहिँ नाश हुन्छ, श्रम र आम्दानी दुवै नाश हुन्छ। त्यही भएर यसलाई चाहिँ नाशवान साधन भनिन्छ है श्रमलाई, बुझ्नुहुन्छ पक्कै पनि। अब प्रश्न नम्बर ङ, श्रमका कुनै पाँचवटा विशेषताहरू बुदागत रूपमा भनेको छ। सबभन्दा पहिला श्रमको परिभाषा दिएपछि अर्थात् यसको परिचय दिएर बुदागत रूपमा सुरु गरे राम्रो हुन्छ। श्रमका कुनै पाँचवटा विशेषताहरू बुदागत रूपमा। नम्बर 1 सक्रिय साधनको रूपमा। अब श्रम उत्पादनको सक्रिय साधन हो, यसरी यसको व्याख्या गरेको छु। अनिवार्य साधनको रूपमा श्रम उत्पादनको अनिवार्य साधन हो, यो सबै यसरी लेखेको नै छु, श्रमिकसँग सम्बन्धित भएको कारणले गर्दा। अर्को भनेको गतिशील साधन भएको कारणले गर्दा। अर्को भनेको निरन्तर सेवा दिन सक्दैन, त्यसैले 1 2 3 4 5 यति विशेषताहरूको बारेमा हामीले व्याख्या गरेका छौँ, किनकि पाँचवटा नै भनेको छ, यति लेखेपछि पुग्छ है। अब क्वेसनहरू कसरी पनि सोध्न सकिने भयो भनेपछि श्रमलाई सक्रिय साधन भनिन्छ किन भनेर पनि सोध्न सकिने भयो, अपरिहार्य साधन भनिन्छ किन भनेर पनि सोध्ने सकिने भयो है। यहाँ विशेषता छन्, व्याख्या छन्, यसलाई बुझ्नु होला। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर चलाई। यसमा भनेको छ हामीलाई उत्पादनका अन्य साधनको तुलनामा उद्यम साधन निकै भिन्न र अलग छ, कारणसहित प्रश्न पार्नुहोस् भनेको छ। अब उद्यमका केही इम्पोर्टेन्ट विशेषताहरू राख्नु पर्यो, उद्यम कस्तो हो त्यो चिज राख्नु पर्यो, सबै चिज यहाँ राखेर एउटा उत्तर बनाएको छु हैन, यहाँ बुझ्न सक्नुहुन्छ। अब यसरी नै लेखेको छु, तपाईँले बुझ्नुहुन्छ पक्कै पनि। उद्यमहरू सानो व्यवसायदेखि ठुलो ठुलो बहुराष्ट्रिय कम्पनीहरू हुन्छन्। त्यसैले अर्को भनेको वस्तु तथा सेवा उत्पादनका लागि विभिन्न सामग्रीहरू खरिद गर्न अनि श्रमिकलाई सङ्गठित गरी काममा प्रयोग गर्न, त्यसपछि श्रम र पुँजीको सम्बन्ध कायम राख्न, यिनीहरू यो सबै चाहिँ उद्यमीले गर्छ। त्यसैले चाहिँ यो अलि भिन्नै छ र अलग छ। अब प्रश्न नम्बर 6 लाई हेर्दैछौँ हामीले। यसमा भनेको छ हामीलाई उद्यमका कुनै पाँचवटा विशेषताहरू बुँदागत रूपमा लेख्नुहोस्। उद्यमका कुनै पाँचवटा विशेषता बुँदागत रूपमा। नम्बर 1 योजना, उद्यममा योजना हुनुपर्छ है। उद्यमीले कुन वस्तु उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कहिले उत्पादन गर्ने, कति मूल्यमा उत्पादन गर्ने भन्ने कुराको योजना हुनुपर्छ है। प्लानिङ गरेर गरिरहनु आवश्यक छ। निर्णय लिन, डिसिसन लिन आवश्यक छ। उद्योगबाट राम्रो प्रतिफल लिनका लागि उद्योगीले सही समयमा सही निर्णय लिन जान्नुपर्छ। त्यसपछि अर्को भनेको वस्तुको मूल्य निर्धारण, लागत नियन्त्रण, त्यसपछि लगानी, उत्पादनको विस्तारसँग सम्बन्धित विषयमा समय समयमा विभिन्न प्रकारका निर्णय गर्नुपर्ने हुन्छ। समय अनुकूल प्रभावकारी निर्णय लिन सक्ने क्षमता उद्यमीमा हुनुपर्दछ हैन, यस्ता डिसिसन लिन सक्नुपर्छ। अर्को भनेको समन्वय, समन्वयकर्ताले चाहिँ उद्यममा समन्वयकर्ता पनि हो। अनि त्यसको उत्पादनको विभिन्न गतिहरू, विधिहरू साथै साधनबीच आपसी तालमेल तथा सन्तुलन कायम गरी समन्वय गराउने कार्य उद्यमीले गर्नुपर्छ, अर्थात् उद्यमीले गर्ने हो यो। अनि उद्यमीले साधनका बिचमा प्रभावकारी समन्वय गर्दा उत्पादन बढ्न सक्छ, त्यसै समन्वय हुन जरुरी छ है। अर्को भनेको वितरणको कार्य। अब वितरणको कार्य पनि गर्न जरुरी छ राम्रोसँग, त्यो पनि उत्पादनको बिक्री वितरण प्राप्त बिक्रीबाट प्राप्त भएको आम्दानी, पुँजी बाँडफाँड, यी सबै बाँडफाँड गर्ने काम पनि उद्यमीले गर्छ। यसले आम्दानीबाट भूमिलाई लगान, पुँजीलाई ब्याज, श्रमलाई ज्याला प्रदान गर्ने, बाँकी रहेको नाफाका रूपमा आफूले राख्ने, यी सबै कार्यहरू यसले गर्छ। त्यसैले अघिल्लो क्वेसनमा पनि हामीलाई के उद्यमी अरूभन्दा अलग छ भनेको कारणले किन हो भनेपछि यी विशेषताका कारणले गर्दा, निम्न विशेषताका कारणले गर्दा उद्यमी अरूभन्दा, अरू उत्पादनका साधनभन्दा फरक छ भनेर लेख्दा पनि भयो है। अनि विशेषताहरू लेख्ने। अर्को भनेको अब जोखिमको वहन, हामीले रिस्क पनि लिन जान्नुपर्छ है। के छ यसमा धेरै रिस्क छ भनेर हामीले भनिरहेका हुन्छौँ, कहिलेकाहीँ नोक्सान पनि भइदिन सक्छ। त्यसैले हामीले के गर्नुपर्छ, जोखिम पनि लिन सक्नुपर्छ। यही कुरा व्याख्या गरेको छु। यसरी पाँचवटा पोइन्टमा भनेको थियो जुन गऱ्यौँ। अब प्रश्न नम्बर अर्को हेरौँ। अब प्रश्न नम्बर ज, एकल स्वामित्व उद्यमलाई उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। अब एकल स्वामित्व भनेको चाहिँ कुनै एक व्यक्तिको स्वामित्वमा रहेको हो। अब यसको बारेमा यहाँ व्याख्या गरेका छौँ। एकल स्वामित्व भएको उद्यमलाई चाहिँ व्यक्तिगत उद्यम पनि भनिन्छ। अब यसको पुरै यहाँ व्याख्या छ, तपाईँले हेर्न सक्नुहुन्छ। गाउँघर, सहर बजार, हिमाल, पहाड, तराई सबै क्षेत्रमा यस्ता व्यवसायहरू स्थापना र सञ्चालन गर्न सकिन्छन् र गरिएका हुन्छन्। सिलाइ बुलाइ गर्ने टेलर, सिलाइ बुलाइ गर्ने टेलर हाउस, खुर्दा पसल, मसला, बरफ, तितौरा उद्योग, डोरी उद्योग, यी सबै भनेका एकल स्वामित्व उद्यमका उदाहरणहरू हुन्। यसरी हामीले यी कुरा लेख्यौँ। अब प्रश्न नम्बर ज पछि झ, झमा चाहिँ हामीलाई साझेदारी र संयुक्त पुँजी कम्पनी बीच भिन्नता भनेको छ। यिनीहरू बीच भिन्नता यस प्रकार रहेको छ। 5 मार्क्समा सोधेको कारणले गर्दा हामीले पाँचवटा यी पोइन्टहरू लेख्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। उसरी त यो सर्ट क्वेसन भनेपछि पाँचवटा लेखे पुग्छ। 1 2 3 4 पाँचवटा लेखेको छु मैले। साझेदारी पुँजी कम्पनी, संयुक्त पुँजी कम्पनी, यसको छुट्टै कानुनी अस्तित्व हुँदैन। साझेदार र व्यवसाय एकै मानिन्छ, यसमा छुट्टै हुन्छ कानुनी अस्तित्व र कम्पनी र सदस्य फरक हुन्छन्। साझेदारको दायित्व असीमित हुन्छ, उनीहरूले व्यक्तिगत सम्पत्ति पनि प्रयोग गर्न सक्छन् हुनसक्छ। सेयर धनीहरूको दायित्व सीमित हुन्छ, उनीहरूको लगानी सेयरको मूल्यसम्म मात्रै सीमित हुन्छ। अनि अब साझेदारले व्यक्तिगत रूपमा ऋण लिएर पुँजी जुटाउँछ। सेयर निष्कासन गरेर ठुलो मात्रामा पुँजी जुटाउन सकिन्छ। कम्पनी ऐन अन्तर्गत दर्ता अनिवार्य हुन्छ, जटिल प्रक्रिया हुन्छ संयुक्त पुँजी अन्तर्गत भने साझेदारी पुँजी अन्तर्गत यो जटिल प्रक्रिया हुँदैन है, सम्झौता टाइपको नै हुन्छ यो। साझेदारको सहमति बिना सेयर सजिलै हस्तान्तरण गर्न सकिँदैन, तर यसमा सार्वजनिक कम्पनीमा पनि सजिलै हस्तान्तरण गर्न सकिन्छ। अब यो लेखिसकेपछि यिनीहरूबिच फरक कहिलेकाहीँ 8वटा पनि आइदिन सक्छ, अलिकति बढाउन सक्नुहुन्छ किनकि यिनीहरूबिच फरक थुप्रै रहेका छन्। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर झ पछि यहाँलाई। यसमा भनेको छ हामीलाई सार्वजनिक संस्थाको परिचय दिनुहोस् अनि नेपालमा सार्वजनिक संस्थाको आवश्यकता किन छ आफ्नो राय लेख्नुहोस् भनेको छ। सार्वजनिक संस्थाको परिचय दिएँ मैले। सार्वजनिक संस्थान भनेको के हो त्यो लेखेको छु। सार्वजनिक संस्था भनेको चाहिँ सरकारको पूर्ण र आंशिक स्वामित्व रहेको हो, यी सबै कुरा मैले यहाँ लेखेको छु। अब नेपालमा सार्वजनिक संस्थाको किन आवश्यक छ भन्ने कुराको मेरो राय, नेपाल जस्तो विकासोन्मुख देशमा सार्वजनिक संस्थानको आवश्यकता निम्न कारणले गर्दा अपरिहार्य देखिन्छ। यस प्रकार लेखेको छु। पूर्वाधार विकास, पूर्वाधार भनेको चाहिँ खाने पानी अनि विद्युत, सडक, यातायातका साधन, यी सबै चिज हो। यी सबै चिजको निकै विकास हुनका लागि हो। अब यहाँ व्याख्या गरेको हेर्न सक्नुहुन्छ, बुझ्ने भाषाले नै लेखेको छु, अप्ठ्यारो छैनन्। एकाधिकार नियन्त्रण र सन्तुलित विकासमा, रोजगार सिर्जनामा अनि सार्वजनिक सेवाको पहुँच अनि सामाजिक न्याय र समावेशीकरण। यसरी मैले 5वटा पोइन्ट लेखेको छु। यी पोइन्टहरूको कारणले गर्दा नेपालमा सार्वजनिक संस्थाको आवश्यकता निकै जरुरी छ। अब व्याख्यासहित लेखेको छु, बुझ्नुहुन्छ पक्कै पनि। अब यसरी हामीले यो एन्सर लेखिसकेपछि अब हेर्दैछौँ हामीहरूले क्वेसन नम्बर 3लाई अर्थात् प्रश्न नम्बर 3लाई। यसमा चाहिँ हामीलाई तलका प्रश्नको लामो उत्तर दिनुहोस् भनेको छ। लामो उत्तर भनेको लङ एन्सर क्वेसनहरू हुन्। यिनीहरू चाहिँ 8 मार्क्समा सोध्ने गर्दछ। यसको मतलब हामीले 1.5 पेज वा 2 पेजसम्म यसको एन्सर लेख्दा निकै राम्रो हुन्छ। अब प्रश्न नम्बर कमा भनेको छ हामीलाई उत्पादनका साधन भनेको के हो, उत्पादनका मुख्य 4 साधनको संक्षिप्त परिचय दिनुहोस् भनेको छ। उत्पादनको साधन भनेको के हो त्यो लेखेको छौँ पहिले हामीले। साधारण अर्थमा भन्नुपर्दा चाहिँ वस्तु वा सेवाको उत्पादन कार्यमा प्रयोग हुने साधन, स्रोत र सामग्रीहरू उत्पादनका साधन हुन्। उदाहरणको लागि किसानलाई धान उत्पादन गर्नका लागि आवश्यक पर्ने जमिन अनि सिँचाइ, श्रमिक, पुँजी वा रुपियाँ, औजार वा मेसिन, बिउ, त्यसपछि मल, खाद आदि उत्पादनका साधन हुन् भनेर लेखेँ। अब यसका चारवटा साधन तपाईँलाई अघि नै हामीले थाहा छ, भूमि, ल्यान्ड होइन। सामान्य अर्थमा भन्नुपर्दा भूमि भनेको पृथ्वीको सतहमा रहेको जमिनको भाग हो। यसरी नै मैले यो भूमिको बारेमा व्याख्या गरेको छु। अब पुँजी, क्यापिटल, सामान्य अर्थमा धन सम्पत्ति, रुपियाँ, पैसालाई पुँजी भनिन्छ। अब यसको बारेमा हामीले यहाँ लेखेका छौँ, पुँजी किन महत्त्वपूर्ण हुन्छ, उत्पादनको साधन यसलाई किन भनिन्छ अनि उत्पादनमा यसको के भूमिका हुन्छ, सबै चिजको व्याख्यासहित हो यो। दुईवटा भइसकेपछि अब तेस्रो भनेको चाहिँ लेबर है, श्रम। अर्थशास्त्रमा श्रम भनेको चाहिँ उत्पादनशील कार्यमा श्रमिक सहभागी हुनु हो। श्रम भनेको मानिसले गर्ने शारीरिक मानसिक दुवै प्रयत्न हुन्। यी सबै यसरी यसको व्याख्या गरेको छु मैले। उत्पादनको साधनले चाहिँ प्रभावकारी श्रमको शिक्षा, ज्ञान, सिप, कौशलता आदिमा निर्भर हुन्छ। अब अर्को भनेको चाहिँ यो उद्यम, इन्टरप्राइज है। यसमा चाहिँ भूमि, पुँजी र श्रम जस्तै उद्यम पनि यसको एक महत्त्वपूर्ण साधन हो। अब यसलाई पनि यहाँ यसरी नै व्याख्या गरेको छ, किन हो, कसरी हो, सबै चिजलाई यहाँ यी सबै साधनलाई चाहिँ एकै ठाउँमा ल्याएर वस्तु वा सेवा उत्पादन गर्नु उद्यम वा सङ्गठन हो भनेर यसरी लेखेका छौँ। यसरी चारवटा को लेखेका छौँ हामीले उत्पादनका साधनहरू, भूमि होइन, अनि त्यसपछि श्रम, उद्यम, पुँजी, यी चारवटाको बारेमा हामीले लेख्यौँ। हामीलाई यही सोधेको थियो। अब हामी प्रश्न नम्बर खमा पुग्यौँ। यसमा चाहिँ हामीलाई पुँजीको परिचय दिई यसका विशेषताहरू वर्णन गर्नुहोस् भनेको छ। सामान्य अर्थमा धन सम्पत्ति, पैसा, रुपियाँलाई पुँजी भनिन्छ। यसको परिचय यहाँ लेखेको छु मैले, अरू हेर्न सक्नुहुन्छ। यसका विशेषताहरूको वर्णन। नम्बर 1 मानव निर्मित साधन भएको, अब यो मानव निर्मित साधन हो, यो सबै चिज यसको व्याख्या छ। अनि निष्क्रिय साधन यसको व्याख्या यहाँ छ। अनि गतिशील साधन यसको व्याख्या यहाँ छ। 1 2 3 लेख्यौँ, जति छन् त्यति नै लेखेको छु। परिचय दिने अनि यसका विशेषताको वर्णन गर्ने है। 3 पछि 4 नाशवान साधन बचतमा निर्भर, यसरी लेखेको छु मैले। पक्कै पनि तपाईँले बुझ्नुभयो है। अब प्रश्न नम्बर गलाई हेर्दैछौँ। यसमा चाहिँ हामीलाई अर्थशास्त्रमा श्रम भनेको के हो, यसका विशेषता वर्णन गर्नुहोस् भनेको छ। अर्थशास्त्रमा श्रम भनेको चाहिँ उद्यमशीलता कार्यमा श्रमिक सहभागी हुनु हो। श्रम भनेको मानिसले गर्ने शारीरिक मानसिक दुवै प्रयत्न हो। अब यसका विशेषताहरू नम्बर 1 सक्रिय साधन, नम्बर 2 नाशवान साधन, नम्बर 3 अनिवार्य साधन, नम्बर 4 श्रमिकसँग सम्बन्धित साधन। यसरी चारवटा भएका छन्, अझै बाँकी छन्, तपाईँले पनि रोकेर एन्सर लेख्नु होला है। म अगाडि बढेँ। अर्को भनेको चाहिँ गतिशील साधन अनि निरन्तर सेवा दिन सक्दैन, अनि त्यसपछि सीमित पूर्ति, उत्पादन र उपभोक्ता। यसरी हामीले लेखेका छौँ। बुझ्नुभयो नि? आफ्नो आवश्यकता अनुसार थोरै थोरै रोकेर हेर्नु होला है। सबै एन्सर लेखेको हुन्छु मैले। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर घलाई।
यसमा चाहिँ हामीलाई उद्यमका स्वरूपहरू छोटकरीमा चर्चा गर्नुहोस्। उद्यमका स्वरूपहरू एकल स्वामित्व उद्यम हैन, अनि त्यसै अर्को भनेको चाहिँ साझेदारी, यसरी एक दुईटा भए, एकल स्वामित्व भयो, यसको बारेमा हामीले यहाँ व्याख्या गरेका छौँ है। अनि साझेदारीको व्याख्या गरेका छौँ। कुनै एक व्यक्तिको स्वामित्वमा रहेको उद्यम वा व्यवसायलाई एकल स्वामित्व भनिन्छ भनेर हामीले लेख्यौँ। अनि एकल स्वामित्व व्यवसाय भएको उद्यममा चाहिँ व्यक्तिगत उद्यम पनि हुन्छ। यी सबै कुरा यसरी लेख्यौँ। साझेदारीको बारेमा लेख्यौँ। दुई या दुईभन्दा बढी व्यक्ति मिलेर आपसी सहमतिमा आधारमा स्थापना गरेको उद्यम वा व्यवसाय साझेदार व्यवसाय हो, यसरी लेखेका छौँ। अब अर्को भनेको चाहिँ संयुक्त पुँजी कम्पनी। संयुक्त पुँजी कम्पनीको बारेमा पनि लेखेका छौँ हामीले। यसको मान्यता अनि प्राप्त सङ्गठित व्यवसाय हो, यी सबै चिजहरू यसको लेखेका छौँ। र यसमा चाहिँ निजी कम्पनी र सार्वजनिक कम्पनी गरेर दुईवटा संयुक्त कम्पनीहरू हुन्छन्। यसलाई दुई भागमा दुई प्रकारका हुन्छन्। अब सार्वजनिक संस्थान सरकारको पूर्ण अस्तित्वमा रहेको चाहिँ यी हुन्। यसरी हामीले दुई ती दुई गरेर चारवटाको बारेमा व्याख्या गरेका छौँ है। बुझ्नुभयो पक्कै पनि। यहाँ सजिलो तरिकाले छ र जहाँनिर मैले सकेँ त्यहाँनिर रोकेर लेख्नु होला, तपाईँले पुरै भिडियोसँग लेख्न सक्नुहुन्न है। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर ङलाई। यसमा चाहिँ हामीलाई संयुक्त पुँजी कम्पनीको परिचय दिई निजी र सार्वजनिक कम्पनी बीच कुनै दुई भिन्नताहरू लेख्नुहोस् भनेको छ। संयुक्त पुँजी कम्पनीको परिचय दियौँ हामीले है। संयुक्त पुँजी कम्पनी भनेको के हो भन्ने कुरा लेखेका छौँ पहिले। भनेको चाहिँ कानुनी मान्यता प्राप्त एउटा स्वतन्त्र र सङ्गठित व्यवसाय हो। यसको व्यवसाय वा कम्पनी सञ्चालन गर्न आवश्यक पर्ने ठुलो पुँजीलाई समान कुलका ससाना भागमा विभाजित गरिएको हुन्छ, जसलाई हिस्सा भनिन्छ। हिस्सा भनेको चाहिँ सेयर हो है। यसरी लेखेका छौँ हामीले। र सेयर होल्डर पनि भन्ने कुरा हिस्सेदार सेयर होल्डर यी हो है, बुझ्नुहुन्छ पक्कै पनि। यसरी हो। र संयुक्त पुँजी कम्पनी दुईवटा छन्, एउटा चाहिँ निजी कम्पनी, सार्वजनिक कम्पनी। अब हामीले निजी कम्पनी र सार्वजनिक कम्पनी बीच दुईवटा भिन्नता लेख्नुपर्छ। निजी कम्पनी, सार्वजनिक कम्पनी। निजी कम्पनीको बारेमा लेख्यौँ हामीले, सार्वजनिक कम्पनीको बारेमा दुई दुईवटा भिन्नता लेखेका छौँ। यसका सेयरहरू सजिलै किनबेच र हस्तान्तरण गर्न सकिँदैनन्। सेयर हस्तान्तरण प्राय केही प्रतिनिधिहरू हुन्छन्। यसमा चाहिँ सेयर सार्वजनिक बजार धितो पत्र बजारमा स्वतन्त्र रूपमा किनबेच र हस्तान्तरण गर्न सकिन्छ। निजी कम्पनीमा तुलनात्मक रूपमा कम कानुनी तथा नियम पालनाहरू गर्नुपर्ने हुन्छ। यसको सञ्चालन प्रक्रिया केही सरल हुन्छ। तर सार्वजनिक कम्पनीमा पनि धेरै कानुनी है नियमहरू हुन्छन् र यसमा कानुनी धेरै कडा कानुन हुन्छ। अनि यसमा चाहिँ नियम निकै कडा पालना गर्नुपर्ने हुन्छ। यसमा चाहिँ पारदर्शिताको स्तरमा उच्च हुन्छ र यसमा धेरै जटिल प्रक्रिया पनि हुन्छ। यो बुझ्नुहुन्छ पक्कै पनि। यसरी हामीले निजी संयुक्त कम्पनी र सार्वजनिक संयुक्त कम्पनी बीच पनि फरक लेखेर सक्यौँ। यो उत्तर यहीँ नै लेखेर सक्यौँ र यसरी हामीले सबै प्रश्नहरूका उत्तर लेखेर सकेका छौँ है। र यस प्रकार हामीले आज के गर्यौँ त, एकाइ 2 मा रहेको व्यष्टि अर्थशास्त्रमा पाठ 3 मा रहेको उत्पादनका साधनमा रहेका विभिन्न प्रश्नहरूका उत्तरहरू लेखेर सकेका छौँ। हामीले सर्ट क्वेसन, लङ क्वेसन सबै चिजका उत्तरहरू लेखेर सक्यौँ। मलाई विश्वास छ तपाईँले सबै कुरा बुझ्नुभयो होला। कुनै पनि डाउट वा केही कन्फ्युज रह्यो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अर्को भिडियो कुन च्याप्टरमा बनाऊँ, केही सजेसनहरू छन् भने तल कमेन्ट गर्न सक्नु नै हुनेछ पक्कै पनि। र पाठ 2 को भिडियो हेर्नुभएको छैन भने यहाँ स्क्रिनमा राखेको छु, यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। र पुरै पाठहरू हेर्नका लागि यहाँ प्लेलिस्टको लिङ्क छ, यहाँ हेर्न सक्नुहुन्छ। सो च्यानलको लिङ्क पनि यहाँनिर छ, क्लिक गरेर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद, नमस्कार।